नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास, राजनीतिक स्थायित्व, आर्थिक क्रान्ति, सम्पन्नता र संसदमा देखेको प्रतिपक्ष र सत्ता पक्षको बीचको विवाद र विधेयकको बारेमा उठेको जुन किसिमको तरङ्गित वातावरणको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गरिसकेपछि राज्य व्यवस्था समिति र सुशासन समितिले स्पष्ट रूपमा रद्द गर्न निर्देशन दिइसकेपछि पक्ष र विपक्षमा फेरि पनि सडकमा किन प्रदर्शन भइरहेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ र गुठी विधेयकको बारेमा पनि आज हामी गहिराइमा गएर समीक्षा गर्छौँ। यो विधेयक किन विवादमा पर्यो, के कारणले विवादमा पर्यो, किन जनताहरू सडकमा आए? आजको कार्यक्रममा हामी समग्र गुठी विधेयकको बारेमा पनि चर्चा गर्दैछौँ भने प्रधानमन्त्री केपी शर्मा ओली लन्डनबाट यतिखेर उहाँ फ्रान्स जाँदै हुनुहुन्छ र प्रधानमन्त्रीको युरोप भ्रमण साँच्चीकै नेपालको विकास र समृद्धिमा फलदायी भयो त? अन्तर्राष्ट्रिय क्षेत्रले अब नेपालमा साँच्चीकै लगानी गर्न आफूलाई तयार पार्यो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी समाजवादी पार्टी नेपाल भोलि निर्वाचन आयोगमा दर्ता हुँदैछ र सरकारमा साँच्चीकै गइसकेपछि यो पार्टीले कसरी अहिलेको यो सरकारको अथवा उपेन्द्र यादवको अथवा भन्ने हो भने देशको पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म यो जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी, निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर, धन्यवाद सर। व्यस्तै छु।
भोलि पार्टी दर्ता हुने भयो निर्वाचन आयोगमा, सहमति भयो त्यसमा,
हजुर, होइन, सहमति त पहिल्यै भइसक्यो।
किन दर्ता गर्न ढिलो गर्नुभयो त, के कारणले?
हामीले अझै चाहिँ अरू कुनै राजनीतिक दलहरू सबै चाहिँ जो इच्छुक छन्, वैचारिक राजनीतिक रूपले कुरा मिल्ने, विचार मिल्ने, मन मिल्ने सबैलाई चाहिँ समेटेर जान सकिन्छ कि भनेर केही समय कुरेको हो। अब बिस्तारै चाहिँ पार्टी दर्ता पनि गरौँ, अरूसँग पनि वार्ता गरेर अगाडि बढौँ भन्ने
त्यसो भए राजपासँग तपाईँहरूको कुरा मिलेन
नमिलेको होइन। अब त्यो
होइन, पार्टी एकीकरण भएन नि त,
होइन, उहाँहरूसँग पनि कुरा मिल्छ। किन मिल्छ भने
कसरी मिल्छ? आज जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
अब उहाँहरू र हामीहरूको माग मुद्दाहरू मिलेकै छ होइन। अब वैचारिक सैद्धान्तिक कुराहरूमा एक्सर्साइज गर्न बाँकी छ। अब सङ्गठनात्मक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसबारे बाँकी छ। त्यसैले अलि समय लाग्ने भएकोले पहिला हामी चाहिँ दर्ता गरेर जाउँ भनेको हो।
त्यसमा तपाईँहरू अब निर्वाचन आयोगमा गएर दर्ता गरिसकेपछि पनि राजपासँग तपाईँहरूको वार्ता चाहिँ जारी रहन्छ।
जारी रहन्छ। राष्ट्रिय जनमुक्ति पार्टीसँग पनि हाम्रो वार्ता जारी रहन्छ।
पार्टी एकता हुन सक्ने सम्भावना कति प्रतिशत छ राजेन्द्र श्रेष्ठजी? तपाईँ त वार्तामा लगातार निरन्तर लागिरहेको नेता हो नि, आज जनतालाई बताइदिनुहोस्
मैले त 99% नै देख्छु।
कसरी सैद्धान्तिक रूपमा पनि विवाद छ नि। तपाईँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहनुहुन्छ, राजपा प्रधानमन्त्री सिस्टममा छ, संसदीय व्यवस्थामा छ, कसरी कुरा मिल्छ भन्नु त?
होइन, यो त एकदम ठिक कुरा भन्नुभयो।
सैद्धान्तिक बहस पनि छ नि त फेरि।
देश र जनताको आवश्यकताले त्यहाँ पुर्याउँछ होइन। नेताहरूको स्वार्थका कारणले मात्रै हो भने त पार्टी एकीकरण हुँदैन होइन। तर अहिलेको नेपालमा जुन राजनीतिक अस्थिरता जन्म्यो नि होइन, त्यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने उपाय के त भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद, यो नै नेपालको लागि सबैभन्दा राम्रो बेस्ट फर्मुला।
तर जनमत त त्यतातिर गएन नि फेरि। हाम्रो देशमा संसदीय व्यवस्था छ, संसदबाट प्रधानमन्त्री निर्वाचित भइरहेछ राजेन्द्र श्रेष्ठजी।
अब हेर्दै जानु होला, नेपाल कम्युनिस्ट पार्टी पनि यो दिशामा अब चाहिँ लत्तिँदै आउनेवाला छ।
केपी शर्मा ओली आउनु होला, तपाईँलाई विश्वास छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा?
केपी ओली आओस् नआओस्, उहाँ आओस् नआओस्, पार्टीभित्र त्यहाँ अन्तरसङ्घर्ष सुरु भएको छ। हामीले यसलाई
त्यसमा नेपाल कम्युनिस्ट पार्टीभित्र अन्तरसङ्घर्ष सुरु भयो,
सुरु भयो,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जान्छ नेपाल कम्युनिस्ट पार्टी।
अहिले नै गइहाल्छ म भन्दिनँ, तर त्यहाँभित्रको त्यो अन्तरसङ्घर्षले त्यो पार्टीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा पुर्याउँछ।
तर तपाईँहरू सरकारमा जाँदाखेरि एउटा सम्झौता गर्नुभएको थियो, त्यो सम्झौता त रड्डीको टोकरीमा गयो नि अहिले त गइसक्यो राजेन्द्रजी।
हजुर, गएको छैन। किन भन्दाखेरि होइन, यस्तो हो कुरा, हामीले चाहिँ त्यति बेला तिनवटा विषयहरूलाई चाहिँ एकदमै क्लियरली नै मेन्सन गरेका थियौँ र हाम्रो ट्यासिट अन्डरस्ट्यान्डिङ भनौँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि जे कुरा चाहिँ नीति कार्यक्रम मार्फत सरकारले नै सम्बोधन गर्न सक्छ, सरकारले गर्ने, त्यो फेजमा हामी पुगिसक्यौँ। त्यसपछि सङ्घीय कानुनहरू बनाएर होइन, संविधान संशोधन नगरिकनै सङ्घीय कानुनबाट गर्न सकिने जस्तो मौलिक हकका चाहिँ बुँदाहरू र त्यसपछि चाहिँ तपाईँको संविधानसँग बाजिएका हिजोको एकात्मकलाई सङ्घीयतामा लाँदाखेरिको चाहिँ कानुनहरूमा संशोधन गरेर जाने दोस्रो फेजमा यो पनि सकिसकेको छ। अब तेस्रो फेज आएको छ। तेस्रो फेज आउने सँगसँगै नै हामीले एउटा स्मरण पत्र पनि ल है अब संविधान संशोधनको समय भयो भनेर प्रधानमन्त्रीज्यूलाई भेटेर चाहिँ एउटा स्मरण पत्र पनि दिइसकेकै छौँ। त्यसैले अब हाम्रो माग अनुसार संविधान संशोधन गर्ने दिन आयो। अब त्यसमा चाहिँ
तर सरकार तयार छैन, टसमस हुनुहुन्न। प्रधानमन्त्रीले भन्नुभएको छ संविधान संशोधन गर्न सकिँदैन अहिले आएर।
होइन, संविधान संशोधन गर्न सकिँदैन भने जो चाहिँ झुक्न जाँदैन ऊ टुट्छ क्या।
संविधान संशोधन प्रक्रिया अगाडि बढेन भने तपाईँको पार्टी सरकारमा बसिरहन्छ। राजेन्द्र श्रेष्ठ आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, तपाईँ सहअध्यक्ष हो पार्टीको,
हजुर, मैले प्रश्न भनिसकेँ नि, यदि संविधान संशोधन सम्बन्धी हाम्रो सहमति सम्झौता कार्यान्वयन हुँदैन भने हामी सरकारबाट बाहिरिन्छौँ।
कहिले बाहिरिनुहुन्छ जनता जान्न चाहन्छन्, आज ठ्याक्कै बताइदिनुहोस् मिति।
होइन, यो हामीले त माग गरिसक्यौँ कि यही सेसनभित्र चाहिँ यो आउनु पर्यो, होइन, यो सेसनभित्र चाहिँ कार्यदल गठन गरेर सहमतिका कुराहरू ल्याउनु पर्यो। त्यसो भएन भने त हामी त बाहिरिन्छौँ त।
त्यसमा कार्यदल गठन गरिदियो भने चाहिँ तपाईँहरू सरकारमा बसिरहनुहुन्छ।
होइन, कार्यदल गठन गरेर मात्रै भएन नि त, कार्यदलले होमवर्क गर्नु पर्यो। जस्तो संविधान संशोधन के के बुँदामा, जस्तो हाम्रा 26वटा मागहरू थिए, त्यसमध्ये केही त मैले अघि नै भने होइन, दुई फेजमा गइसकेको छ। अब बाँकी कुराहरू चाहिँ संविधान संशोधनको लागि।
यदि प्रधानमन्त्री वर्तमान सरकार संविधान संशोधन तयार भएन भने तपाईँहरू कति महिनाभित्र सरकारबाट बाहिरिनुहुन्छ?
यो म्याथमेटिकल भन्दा पनि राजनीतिक विषय हो।
होइन, तर आज तपाईँले मिति पनि तोकिदिनुहोस् न राजेन्द्रजी।
मिति त मैले अघि भने नि होइन, यो म्याथमेटिकल क्वेसन होइन, यो पोलिटिकल क्वेसन हो। त्यसकारण पोलिटिकल्ली यसको सेटलमेन्ट हुन्छ।
यदि सेटलमेन्ट भएन, समय लाग्यो भने कति समय लाग्ला?
समय लाग्दैन, समय धेरै लाग्दैन। यो सेसनभित्र ल्याउनुहोस् भनेर त हामीले भनिसक्यौँ। अब
त्यसमा दसैँभित्र यदि संविधान संशोधन भएन भने तपाईँहरू सरकारबाट बाहिर हुनुहुन्छ दसैँ।
प्रधानमन्त्री यहाँ आउनु भएपछि, नेपाल फर्केपछि हामीले समय लिन्छौँ। समय लिएर चाहिँ हाम्रा कुराहरू अब दोस्रो पटक हामी राख्छौँ होइन। राखिसकेपछि उहाँले अब के के भन्नुहुन्छ त्यसको आधारमा हामी गर्छौँ।
त्यसो भए यदि प्रधानमन्त्रीले अब तपाईँहरूले जुन अल्टिमेटम फेरि दिँदै हुनुहुन्छ त्यो अल्टिमेटम अनुसार उहाँले संविधान संशोधन गर्नु भएन भने अब यो अन्तिम अल्टिमेटम हुनसक्छ सरकारबाट बाहिरिनको लागि।
भने होइन, हामी त सकारात्मक दिशामै गइरहेछौँ। त्यस्तो चाहिँ अल्टिमेटम भन्दा पनि हामीले स्मरण गराउँछौँ, यो भएको सम्झौता लागू गर भन्छौँ। अब त्यसको लागि कार्यदल गठनको कुरा गर्छौँ। त्यो भयो ठिक छ, भएन भने हामी चाहिँ आफ्नो बाटो लाग्छौँ।
तर डाक्टर बाबुराम भट्टराईले प्रत्येक दिन भन्नुभएको छ, उपेन्द्र यादवजीलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, भेटेर पनि भन्नुभएको छ सरकारबाट बाहिरिनुहोस्। अनि उपेन्द्र यादव चाहिँ त्यो उप प्रधानमन्त्रीको कुर्सी एकदम समातेर किन बसिरहनु भएको छ भन्नुहोस् त राजेन्द्र श्रेष्ठजी?
होइन, गलत कुरा हो के?
बाहिर आइरहेछ समाचार, तपाईँ त अध्ययनशील व्यक्ति हो नि, ठ्याक्कै बताउनुहोस् आज नेपाली जनतालाई।
ल ल हेर्नुहोस् त, बाबुरामजी, हजुर, बाबुरामजी र उपेन्द्रजीको बिचमा त म छु नि होइन, र उहाँहरू दुवैजनाको एउटै भावना छ र यो बाहिर चाहिँ
होइन, मत त विभाजित छ, उपेन्द्र र राजेन्द्रको बिचमा पनि छ, बाबुराम भट्टराई र तपाईँको बिचमा पनि छ।
यस्तो छैन, त्यस्तो केही मत विभाजन छैन। हामी चाहिँ एकदमै एक ढिक्का भएर 2 वर्षको मेहनतले हेर्नुहोस् होइन, सामान्य रूपमा एउटा बच्चा जन्म 9 महिना पेटमा राख्छ भन्छ होइन, हाम्रो पार्टीको यो राजनीतिक एकता गर्नु त 2 वर्ष त गर्भमै रह्यो। त्यसले गर्दाखेरि कुनै वाद विवाद बहस नहुने गरी सबै मिलाएका छौँ,
होइन, मतभेद छैन उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा?
केही मत भिन्नता छैन यो विषयमा त, केही छैन
सरकारमा रहने नरहने भन्ने विषय विवाद छैन?
छैन छैन
ठ्याक्कै भनिदिनुहोस् न, बाबुराम भट्टराईले किन सरकार छाड्नुपर्छ भनेर बारम्बार भनिरहनु भएको छ उपेन्द्र यादव?
भनिराख्नु भएको छैन। उहाँले त स्पष्ट भन्नुभएको छ नि, अब संविधान संशोधन भएन भने निस्कने हो।
होइन, कहिले निस्कने त? उपेन्द्र यादव तयार हुनुहुन्न, उहाँले त फाइदा लिइरहनु भएको छ सरकारमा बसेर।
त्यो त उपेन्द्र यादवजीले हजुर सरकारमा बसेर कालो कार्ड चल्नु, झन्डा हलाउनु नै फाइदा लिने भने त्यो हाम्रो मिसन पनि होइन। अहिलेको मिसन त संविधान संशोधन नै हो। त्यो मिसन पुरा हुन्छ, बस्ने, नभए नबस्ने।
तर संविधान संशोधन मिसन त पुरा भएन नि त।
तर एउटा कुरा उपेन्द्रजीले बार बार भनेको तपाईँले सुनिराख्नु भएको छ, यदि संविधान संशोधन भएन भने हामी सरकारबाट बाहिरिन्छौँ र नयाँ जनआन्दोलनको सुरु हुन्छ।
तर उपेन्द्रजीले धम्की दिएको भनेर भन्नुहुन्छ नि त प्रचण्डजी, केपी शर्मा ओलीले।
अब यो धम्की हो कि व्यवहार हो भन्ने कुरा त बिस्तारै चाहिँ थाहा भइहाल्छ नि
के अरे उपेन्द्रजीलाई त प्रचण्डजी र केपी शर्मा ओलीले टपक्क छ नि, एकदम भित्री रूपमा छ नि, आफ्नो पक्षमा छ नि, ल्याइसक्नु भएको छ। उहाँ त एकदम मिलेर बसिसक्नु भएको छ, टाँसिरहनु भएको छ। उपेन्द्रजी र ओली र प्रचण्डको बिचमा राम्रो सम्बन्ध छ।
होइन। सम्बन्ध त एउटै सरकारमा भएपछि भइहाल्छ नि होइन। घरमा तपाईँ हामी सबै सँगै बसेका छौँ भने घर झगडा गरेर चल्छ र चल्दैन। त्यो त सरकार भने त वैचारिक सङ्घर्ष गर्ने थलो न हो। त्यसमा त्यहाँभित्र पनि कुन बाटो लिने, अगाडि बस्ने, पछाडि हट्ने, यस्ता कैयौँ ट्याक्टिसहरू हुन्छन्। अहिले हामी चाहिँ सरकारलाई पनि एउटा सङ्घर्षको स्वरूपको रूपमा लिएका छौँ र सरकारबाट चाहिँ लिन सकिने, गर्न सकिने जे जति चाहिँ हाम्रा एजेन्डाहरू छन् त्यसलाई हामी पुरा गरी छाड्छौँ, नभएका कुराहरूलाई आन्दोलनको मार्फत अगाडि बढ्छौँ।
त्यसो भए अहिलेको अवस्थामा उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा कुनै विवाद छैन, तिक्तता छैन भनेर तपाईँले भन्नुभयो।
त्यस्तो छँदै छैन।
सरकारमा रहने या नरहने भन्ने बारेमा सर्वसम्मत रूपमा निर्णय हुन्छ।
भर्खर त पार्टी एकता भएर 23 गते एकता भयो होइन, वैशाखको अहिले भर्खर त हामी चाहिँ दर्ता गर्न गइरहेछौँ।
तर असन्तुष्टि त आइरहेछ नि, पार्टीभित्र पनि नेताहरूको बिचमा द्वन्द्व विवाद भएको कुरा त आइरहेछ नि, बाहिर त समाचार त धेरै बनेका छन् नि राजेन्द्रजी।
यो के हुँदो रहेछ भने नेपालमा पत्रकारितामा होइन पत्रकार मात्रै छैनन् क्या, त्यहाँ साहित्यकार पनि छन्, कथाकार पनि छन्। कथाकारहरूले त नयाँ नयाँ कथा बुन्छन् क्या। अनि अब राजेन्द्र श्रेष्ठ र उपेन्द्र यादव बिच यो खचपच परेको छ, उपेन्द्र यादव र बाबुराम बिच यो परेको छ, बाबुराम र अशोक राईमा यो परेको छ, यस्तै यस्तै कुरा त हो। यो चाहिँ नयाँ नयाँ सिर्जना गर्ने प्रतिभाहरू होइन, पत्रकारभन्दा पनि बढी कथाकारहरू हुन्।
त्यसो डबल स्ट्यान्डको नेता होइन उपेन्द्र यादव, व्यक्तिगत फाइदाको लागि मात्र काम गर्ने नेता होइन उपेन्द्र यादव।
त्यस्तो होइन। ल भन्नुहोस् त, तराई मधेसमा उहाँ जति चाहिँ जल्दो बल्दो र उहाँ जति चाहिँ यो फेडरलिजमको लागि लडेको कोही नेता त्यो त मौकामा देखिने भयो।
देशको उप प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष आज कहाँ हुनुहुन्छ उपेन्द्र यादव? जनताले खोज्न थालिसके, भूमिका विहीन अवस्थामा हो।
हेर्नुहोस्, कुनै पनि कुरा यस्तो हो, मौकामा हिरा फर्ने भन्छ नि। जुन बेला चाहिँ यहाँ सङ्घीयताको लागि चाहिँ माओवादीले नसकेर होइन, त्यति बेला प्रचण्डजी बाबुरामजी सबै थिए त, त्यहाँ सारा कुराहरू उनीहरूको सङ्घर्ष गरे, टेबल वर्क गर्यो, जनयुद्धदेखि कहाँ पुर्यायो होइन। हामीले पनि पहिचानको आन्दोलन गऱ्यौँ, नगरे होइन, तर त्यति बेला जब चाहिँ अन्तरिम संविधान जारी भयो नि, त्यति बेला हिरा फर्ने काम त उहाँले गर्नुभएको हो। त्यसैले उहाँको त्यो योगदानलाई कसैले पनि माइनस गर्नु हुँदैन
तर तपाईँलाई थाहा छ पहाड हिमाल तराई होइन, तपाईँहरूको पार्टीको पनि एउटा राष्ट्रिय एजेन्डा छ, सबै ठाउँमा विकास हुनुपर्छ, मधेसमा पनि विकास हुनुपर्छ।
छ।
तर मधेसमा प्रदेश नम्बर 2 मा तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, त्यहाँ पनि केही उपलब्धि भएन, विकास भएन राजेन्द्रजी।
ल भन्नुहोस् त, 7वटा प्रदेशमध्ये अहिले सङ्घीय शासनको दृष्टिकोणले, समावेशिताको दृष्टिकोणले 2 नम्बर प्रदेश त उदाहरण हो। साँच्चै भन्ने हो भने तपाईँले सामाजिक सञ्जाल सबैमा हेरिराख्नु भएको छ कि सङ्घीयतामा 2 नम्बर प्रदेशले मात्रै आफ्नो अस्तित्व देखायो, अरू 6वटा प्रदेश त केन्द्रको चाहिँ एउटा चाहिँ गुणगान गाउने भजन मण्डली जस्तो भएको छ।
त्यसो प्रदेश नम्बर 2 मा प्रगति भएको छ, त्यहाँको जनताले समस्याको समाधान आज यो सरकारले गर्न सक्यो भनेर प्रत्याभूति पाएका छन्।
प्रदेश नम्बर 2 मा चाहिँ अरूको तुलनामा कामहरू राम्रो भएका छन्, जस्तो बेटी बचाऊ बेटी पढाऊ अभियान सुरु भएको छ होइन। त्यहाँ महिला जन्मने बित्तिकै कस्तो चाहिँ समस्या छ, अहिले त कमसेकम चाहिँ ल त्यो जन्मने बित्तिकै 1 लाख रुपियाँ पाउँछ भनिसकेपछि मानिसहरूमा चाहिँ एउटा चाहिँ नयाँ उत्साह आएको छ। त्यहाँ चाहिँ सरसफाइ अभियानहरू त्यत्तिकै राम्रोसँग चलिरहेछ। अहिले त अब एउटा एग्रिकल्चरल हब बनाउने भनेर एउटा त्यहाँको विशिष्ट स्थितिमा उठ्छ, चुरे समर्थन गर्ने कार्यक्रमहरू आइरहेको छ, नयाँ नयाँ प्रोग्रामहरू त उसैले ल्याइरहेछ। अरू तपाईँको ल भन्नुहोस् त, त्यसको तुलनामा 1 नम्बर, 5 नम्बर, 4 नम्बर हेर्नुहोस् त के छ र?
त्यसमा राजेन्द्रजी अब लागौँ लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गरिसकेपछि तपाईँले विरोध गर्नुभयो भने किन विरोध गर्नुभयो भन्नुहोस् त, आज जनता जान्न चाहन्छन्।
जनतालाई चाहिँ भन्नै पनि पर्ने कुरा हो यो। किन भन्दाखेरि हाम्रो संविधानको धारा 42(1) ले सामाजिक न्यायको हकलाई समानुपातिक समावेशीसँग जोड्या छ होइन। त्यसमा चाहिँ त्यही आधारित गरेर तपाईँको प्रचलित सरकारी कानुनहरूमा 45% चाहिँ आरक्षणको व्यवस्था छ, समानुपातिक समावेशीको व्यवस्था छ, जसमा महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22% आदि इत्यादि छ त्यसमा होइन। अब त्यो सबै गर्दा 45%को छ नि, त्यो 45% आरक्षण नदिइकनै सारा चाहिँ संविधान र नियम कानुनलाई उल्लङ्घन गरेर जुन विज्ञापन आयो त्यो एक किसिमको प्रतिगामी कदम थियो होइन। प्राप्त उपलब्धिहरूलाई समाप्त गर्ने ग्रान्ड डिजाइन थियो, त्यो ग्रान्ड डिजाइनलाई असफल पार्नु थियो, हामीले असफल पार्यौँ।
तर लालबाबु पण्डितले भन्नुभएको छ गलत गर्यो राज्य व्यवस्था समितिले, उहाँले चेतावनी दिनुभएको छ।
लालबाबु पण्डितमा नैतिकता छ भने होइन उहाँले त्यो कुरा बोल्नु हुँदैन। उहाँ आफै राज्य व्यवस्था समितिको सदस्य हो होइन, उहाँ मन्त्री मात्रै त होइन। र यस्तो किसिमको चाहिँ गलत ढङ्गले चाहिँ जुन काम भएको छ त्यसलाई चाहिँ सच्याउनको लागि प्रधानमन्त्रीले पनि निर्देशन दिनुपर्छ।
तर लालबाबु पण्डितले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब लोकसेवा आयोगले आफ्नो कदम अगाडि बढाए हुन्छ, म समर्थन गर्छु, यो रद्द गर्नु पर्दैन भनेर भन्नुभएको छ नि, तपाईँ के भन्नुहुन्छ?
उहाँले समर्थन गरेर हुन्छ र नेपालको संविधान अनुरूप छ कि छैन भन्ने हेर्नु पर्दैन,
संविधान अनुरूप छैन र
असंवैधानिक छ।
कसरी असंवैधानिक छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
मैले भने नि 45% चाहिँ आरक्षण हुनुपर्नेमा त्यो भएन।
आरक्षण कसरी आजको दिनमा छ नि दिने त, त्यसको आधार चाहिएला, मापदण्ड चाहिएला नि राजेन्द्र श्रेष्ठजी।
9161 होइन, प्रचलित कानुनमा त्यो सबै मापदण्ड छ। हेर्नुहोस्, म तपाईँलाई संविधानको अर्को धारा बताउँछु। संविधानको धारा 244 ले के गरेको छ भने दुई तहमा मात्रै लोकसेवा आयोग हुन्छ, एउटा सङ्घीय तहमा लोकसेवा आयोग, प्रदेश तहमा प्रादेशिक लोकसेवा आयोग होइन। र यो कर्मचारी भर्ना सम्बन्धी जुन प्रदेश र स्थानीय तहको जिम्मेवारी छ त्यो चाहिँ प्रदेश कानुन बमोजिम हुने भन्ने कुरा स्पष्ट छ र त्यो कुरा संविधानको धारा 227 मा गाउँपालिका नगरपालिकाको सम्बन्धमा पनि स्पष्ट रूपमा के भन्यो, गाउँपालिका र नगरपालिकाको एउटा कर्मचारी तन्त्र हुन्छ हैन, र त्यो चाहिँ प्रदेश कानुन बमोजिम हुन्छ भन्यो। अनि प्रदेशको अधिकारको सन्दर्भमा जुन अनुसूची 6 छ त्यसको 5 नम्बर बुँदामा प्रादेशिक लोकसेवा आयोगले त्यो गर्ने व्यवस्था छ। भनेपछि यो सम्पूर्ण रूपमा प्रदेशको अधिक क्षेत्राधिकार
तर तपाईँलाई थाहा छ प्रदेशमा लोकसेवा आयोग बनेको छैन नि, गठन भएको छैन नि, अनि केन्द्रीय लोकसेवा आयोगले गर्नु पर्दैन, उसको दायित्व र जिम्मेवारी होइन।
होइन। म त यहाँ सुन्नु
सरकारले भनिसकेपछि, मन्त्री परिषदले निर्णय गरिसकेपछि अनि लोकसेवा आयोग चुप लाएर बस्ने?
होइन, यदि त्यो गलत काम छ भने त्यो गर्नुहुन्छ त? जे कुरा असंवैधानिक छ त्यो गर्नै मिल्दैन,
तर मन्त्री परिषदले निर्देशन दियो नि त लोकसेवा आयोगलाई गर भनेर।
त्यो मन्त्री परिषदको अधिकारै छैन, संविधानभन्दा माथि मन्त्री परिषद छैन।
लालबाबु पण्डितले भन्नुभएको छ, मैले भनेको, मैले लेखेर दिएको लोकसेवा आयोगलाई,
होइन, लालबाबु पण्डितले लेखेर दिएको भएर नै हामीले राज्य व्यवस्था समिति भनेको मिनी पार्लियामेन्ट हो होइन।
सामान्य प्रशासन मन्त्रीले भनिसक्नु भएको छ।
संसदको सर्वोच्चता भएको मुलुकमा संसदको निर्णय त कार्यान्वयन गर्नुपर्छ। त्यस हिसाबले कार्यपालिकाले हामीले निर्देशित गर्यौँ के लालबाबुजी यसलाई चाहिँ रद्द गर्नुहोस्। हामीले अनि संविधानको धारा 293 अनुसार
तर सरकारले रद्द गर्न चाहेको छैन अझै पनि। राजेन्द्रजी तपाईँलाई थाहा छ,
होइन रद्द गरेन भन्दा जस्ताको तस्तै गर्न त हामीले पनि जानेका छौँ नि। हामीले त संविधान
कसरी गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् न। यदि सरकारले रद्द गरेन, लोकसेवा आयोगले तपाईँहरूको निर्णयलाई मानेन, निर्देशनलाई पालना गरेन भने के हुन्छ?
त्यस्तो स्थितिमा त अब संवैधानिक रूपमै हामी जान्छौँ। अब संसदभित्र पनि यसको लागि हामी सङ्घर्ष गर्छौँ र बाहिर पनि सङ्घर्ष हुन्छ, बाहिर पनि हुन्छ, भित्र पनि हुन्छ।
तर जनताहरू सडकमा आइसके राजेन्द्र श्रेष्ठजी, आवेदन दिनेहरूले भनिसके सडकमा गएर राज्य व्यवस्था समितिको कदम प्रतिगामी हो भनेर उनीहरूले भनिसके।
होइन, जनताहरूले त त्यो रद्द गर्नुहोस् भनेर आयो हो। त्यो म होइन, म के भन्न चाहन्छु भने जसले निवेदन दियो उहाँहरूको केही दोष त होइन नि, होइन। तर जसले त्यो स्थितिमा पुर्याए उनीहरूले त नैतिक जिम्मेवारी लिनुपर्छ। म के भन्नु भने
कसले नैतिक जिम्मेवारी लिनुपर्छ?
सङ्घीय मामला मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ, लोकसेवा आयोगले नैतिक जिम्मेवारी लिनुपर्छ र त्यसको क्षतिपूर्ति दिनुपर्छ।
त्यसो भए लालबाबु पण्डित र उमेश मैनालीले राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ हो? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ
होइन, यो सिधै कुरा हो। उहाँहरूले त त्यो कुराले सच्याउनु पर्यो, नभए चाहिँ प्रधानमन्त्रीज्यूले हटाइदिनुपर्छ यस्तो।
दुवैले हटाइदिनुपर्छ, उमेश मैनाली पनि लालबाबु पण्डित पनि।
अब होइन, मन्त्री हटाउने अधिकार पो उहाँसँग छ त। अब लोकसेवा आयोगको त आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट जान्छ नि।
लोकसेवा आयोगले पनि गल्ती गरेको हो, चुकेको हो।
लोकसेवा आयोग पनि चुकेको हो, मुख्य रूपमा त सङ्घीय मामला मन्त्रालय चुक्यो, त्यसपछि त्यसको निर्देशन गएपछि लोकसेवा आयोग पनि चुक्यो।
तर लोकसेवा आयोगले त सरकारले भनेको कुरा मान्नु पर्दैन र।
पर्दैन, त्यो संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गले के संवैधानिक के असंवैधानिक छुट्याएर गर्नु पर्यो। जस्तो अहिले उहाँहरूले गरेको जुन विज्ञापन छ, अहिले झन्डै चाहिँ 70,000 भन्दा माथिले चाहिँ त्यहाँ निवेदन दिइसक्यो नि होइन, आवेदन हाले।
आवेदन हालिसके, सडकमा आइसके ती जनताहरू,
हामीले के भनेका थियौँ, त्यो गर्नुभन्दा अगाडिदेखि मन्त्री यहाँ सुन्नु, मन्त्रीज्यूले यस्तो हो, मन्त्रीज्यू त आउनुपर्ने हो नि त।
अब उनीहरूले काम पाउनु पर्दैन। विद्यार्थीहरूले भनेका छन् हामीलाई काम चाहियो, रोजगारी चाहियो।
राज्य व्यवस्था समितिलाई पहिलो बैठक, दोस्रो बैठक, तेस्रो बैठक गरेर उहाँ छलेर हिँड्नुभयो र चौथो बैठकमा आएर त्यो निर्णय गर्ने स्थिति भयो होइन। अब उहाँलाई चाहिँ जानकारी गराएरै गरेको छ त। अब यदि उहाँले समयमै गरेको भए यति धेरै मानिसले तनाव बोक्नुपर्ने त थिएन।
किनभने मान्छेमा त ठुलो तनाव भयो नि। आवेदन दिनेहरू त आज चिन्तित छन्, उनीहरू त आन्दोलन गरिरहेका छन्, सडकमा गइरहेका छन्, विरोध गरिरहेका छन्, खारेज गर्नुपर्छ राज्य व्यवस्था समितिको निर्णय भनेर भनिरहेका छन्।
तर उहाँहरूले पनि विचार गर्नुपर्छ। हेर्नुहोस्, कर्मचारी तन्त्रमा नपसेसम्म पस्ने कुरा गर्छ होइन, पसिसकेपछि के हुन्छ त उहाँहरूको वित्त विकास? के आजका युवाहरूले विचार गर्नु पर्दैन होइन? आज एकदमै भर्खरका चाहिँ युवा यङ जेनेरेसन जो चाहिँ अहिले चाहिँ नयाँ चाहिँ प्रविधिबाट युक्त छन्, के उहाँहरू एउटा गाउँपालिकामा सीमित हुन्छ? अहिले त के ल्यायो भने यो विज्ञापनले त 753वटालाई 753वटा एकाइ भन्यो होइन। अब यो
प्रधानमन्त्रीले भन्नुभएको छ प्रदेश भनेको इकाइ हो सरकारको, केन्द्रीय सरकारको।
ठिक छ, त्यो प्रदेशको चाहिँ केन्द्रको एकाइ त उनीहरूले संविधानमा त्यो गरेकै छ, गल्ती ढङ्गले गरेको छ होइन। अब मैले यहाँ भन्न खोजेको कुरा के छ भने संविधानमा त्यो धेरै कुराहरू बाजिएका छन्। जस्तो अब प्रदेशको मात्र स्थानीय तह रहनुपर्ने त संसारकै हो, त्यो कुरा कहीँ उल्लेख छैन। तर पनि एउटा कुरा त छ नि, जस्तो प्रादेशिक लोकसेवा आयोगले चाहिँ स्थानीय तहको कर्मचारी भर्ना गर्ने कुरा त प्रष्टै छ। अब एउटा गाउँपालिकाको लागि कुनै व्यक्तिले कर्मचारी म जान्छु भन्छन् भने उसको वित्त विकास त त्यो गाउँपालिकामा हो, गाउँपालिकाको सबैभन्दा माथिल्लो पद अहिले सचिव छ, त्यतिमै सीमित हुने हो त? के उहाँहरू चाहिँ अनि माथिल्लो पदमा भोलि चाहिँ सङ्घीय तहको मुख्य सचिव बन्नु पर्दैन।
तर गाउँपालिकामा तपाईँलाई थाहा छ एकजना अधिकृत चाहियो, त्यो भर्ना प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छैन नि।
बा
त्यहाँ कसरी समावेश हुन्छ भन्नुहोस् न मलाई।
एउटा पदमा त समावेशी हुन्छ भन्ने कुरा कसले भनेको छ र? एउटा अहिले यहाँ सुन्नुहोस्,
देशभरिको खाली भएको ठाउँ छानेर चाहिँ लोकसेवा आयोगलाई निर्देशन दिएको, कर्मचारी भर्ना सम्बन्धी विज्ञापन लोकसेवा आयोगले निकालेको।
यस्तो हो, अहिले गर्ने के त भन्दा एउटा प्रदेश एउटा युनिट, एउटा प्रदेश एउटा युनिट एकाइ हो अहिले। त्यसैले 7वटा प्रदेशमा त्यसलाई विभाजन गरेर गर्नुपर्छ र 9161मा अनि प्रत्येक प्रदेशमा 45% समावेशी, अरू चाहिँ खुल्ला प्रवेश हुनुपर्छ। यो नै हो यसको समाधान, यो नै संविधानको भावना हो।
त्यसमा अहिले संविधानको मर्म र भावना विपरीत गयो सरकार।
गयो त्यही गएर त हामीले चाहिँ राज्य व्यवस्था समितिले निर्देशन दिनु परेको हो नि। त्यसमा त सत्ता पक्षका हामीहरू सबैले चाहिँ त्यो निर्देशन दियौँ।
अब त्यसो भए तपाईँले सरकारले संविधान पनि मानेन भनेर भन्न खोज्नु भएको, ऐन कानुनको धज्जी उडायो सरकारले, ठ्याक्कै भन्नुहोस्।
अब सरकारले भन्दा पनि सम्बन्धित मन्त्रीले चाहिँ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीले चाहिँ त्यो अवज्ञा गरेकै हो
त्यसो भए समावेशी र समानुपातिकको सिस्टम विपरीत गयो यो प्रक्रिया।
गयो। हजुर हजुर,
अब त्यसलाई तपाईँले रोक्न सफल हुनुभयो कि भएन?
होइन, यो त उत्पीडित जनताको जित हो, किनभने लामो समयदेखि बहिष्करणमा परेकाहरूलाई चाहिँ अब चाहिँ बहिष्करणमा नपार, समावेशीकरण गर भनेर हामीले जुन भन्यौँ, यसले राष्ट्रिय एकतालाई पनि टेवा दिन्छ।
अब त्यसो भए गुठी सम्बन्धी विधेयक पनि विवादमा परेको छ, तपाईँहरू त सडकमै जानुभएको छ, किन भन्नु त जनता जान्न चाहन्छन् आज।
हजुर हजुर। अब गुठी भनेको परम्परागत धर्म, संस्कृति, संस्कार, सभ्यता होइन, त्यसको लागि हो। गुठी किन राखिन्छ भने जस्तो मानवताको नाताले होइन, परोपकारी भावनाले आफूले कमाएको केही रकम चाहिँ दान दातव्य दिएर होइन, एउटा गुठी सञ्चालन गरेर त्यसको माध्यमबाट समाजसेवा गरौँ भनेको होइन। यो भनेको एक किसिमको सामुदायिक सम्पत्ति हो नि। अब यसलाई चाहिँ सरकारले के गर्यो भने राष्ट्रियकरण गर्न खोज्यो, परोक्ष रूपमा भनौँ
त्यो राष्ट्रियकरण आजको आवश्यकता होइन र गुठी विधेयकमा त्यो लेख्दाखेरि के आपत्ति तपाईँहरूलाई?
होइन। अब कम्युनिस्ट पार्टीहरूले चाहिँ संसारमै राष्ट्रियकरण गर्ने त गरेकै छ होइन। अब चिनमा पनि अब यो धर्म संस्कृतिका सन्दर्भमा सन् 1966देखि 76सम्मको अवधि त साँच्चै भन्ने हो भने कल्चरल रिभोल्युसन भनेर मन्दिर भट्काउनेदेखि लिएर होइन, देवस्थलहरू नराख्ने, इभन बुद्ध धर्मका पनि कुनै राख्न नदिने यस्ता कुराहरू गरेका थिए। अब नेपाली रूप चाहिँ कस्तो आयो भन्दाखेरि नेपालमा त यहाँ मन्दिरै मन्दिर छन्, गुम्बै गुम्बा छन्। अब मुस्लिमहरूको आफ्नो संस्कृति छ, क्रिस्चियनहरूको आफ्नो संस्कृति छ होइन, युमा धर्म मान्ने, किराँत धर्म मान्ने विविध छन्, सबैका आफ्ना सामुदायिक चाहिँ सम्पत्तिहरू छन् र उनीहरूलाई निगमन गर्ने कुरा चाहिँ हुन्छ। तर अहिले त के गर्यो, त्यो परोपकारी भावनाले होइन, एउटा किसिमको साँच्चै भनौँ न ऋषि मन भन्छ नि होइन, म चाहिँ अब एकदम त्याग गर्छु भन्ने एउटा भावना, त्यसबाट चाहिँ राखेको कुरालाई राज्यले चाहिँ जबरजस्ती खोसेर अब यो चाहिँ राष्ट्रिय गुठी प्राधिकरणमा आयो भनेपछि त त्यसले त चाहिँ राम्रो गरेन।
तर जनता सडकमा आइरहेका छन्, सरकारले सुनेको छैन। मसँग धेरै मन्त्रीले के भनेका छन् भन्दाखेरि यो गुठी सम्बन्धी विधेयक फिर्ता हुँदैन, यदि फिर्ता भएन भने के हुन्छ? तपाईँले मसँग भन्नुभएको थियो जनता सडकमा जान्छ र सरकार ढाल्छन् भनेर, त्यो सम्भावना छ? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यस्तो हुन्छ होइन, सिधै यस्तो दिइरहेको छु मैले, म कहाँ यता उता बाङ्गो टिङ्गो गर्न कहाँ जान्दछु मैले त स्पष्ट भनेको छु। हेर्नुहोस्, जनता जागेपछि होइन, जस्तो सुकै ठुलो तानाशाह होस्, जस्तो सुकै राजा महाराजा होस्, जस्तो सुकै पपुलर भनिएका नेताहरू हुन्, यदि जनताको विरोधमा गयो भने होइन, जनताको भावनामाथि ठेस लाग्यो भने जनताहरू विद्रोहमा उत्रन्छ। त्यो विद्रोहको चाहिँ राप र तापले दुई तिहाईको सरकार मात्रै होइन, 100% सरकार पनि टल्छ, धेरै ठाउँमा टालेका छन्। त्यसैले चाहिँ यो चान्चुन कुरा होइन। हेर्नुहोस्, विगतमा पनि इन्द्र जात्रामा एउटा बलि चलाउनको लागि केही पैसा नदिँदा यहाँ कत्रो विद्रोह भएको थियो होइन, र सरकारले दिन बाध्य भयो। त्यति बेला एउटा आयोग बन्यो होइन, कार्यदल बन्यो। त्यो कार्यदलले यो गुठी संस्था नै खारेज गर्नुपर्छ, यसले चाहिँ हाम्रो धर्म संस्कृतिलाई यसले चाहिँ संरक्षण गर्न सकेन भन्ने चाहिँ निष्कर्ष छ, सरकारले बुझिलिएको छ। त अहिले त संविधानले नै के भनेको छ भने, जस्तो संविधानको धारा 26 को उपधारा 2 मा स्पष्टका साथ के भन्यो भने चाहिँ गुठीसँग सम्बन्धित कुरामा चाहिँ त्यो मौलिक हक हो है, सम्बन्धित धार्मिक सम्प्रदायलाई आफ्नो चाहिँ परम्परा अनुसार गुठीहरू सञ्चालन गर्ने र संरक्षण गर्ने हक हुनेछ भनेको छ। कसलाई दियो त हक भन्दाखेरि समुदायलाई होइन। अनि धारा 290 ले के भन्यो, भन्दाखेरि गुठीको प्रचलित मूल्य मान्यतामा कुनै असर नपर्ने गरी, प्रतिकूल असर नपर्ने गरी सङ्घीय कानुन बनाउने भनेको छ, होइन? सङ्घीय कानुन त बनाउने भनेको छ, तर के प्रतिकूल असर हुनु भएन भने गुठीको प्रचलित मान्यताहरूलाई प्रतिकूल हुनु भएन, होइन? अनि त्यो गुठी कसले सञ्चालन गर्ने त? अब निगमन कसले गर्ने भन्दाखेरि गुठीको व्यवस्थापनको जिम्मेवारी अनुसूची 6 प्रदेशको क्षेत्राधिकारभित्रको अनुसूची 6 को 21 नम्बरको बुँदामा गुठी व्यवस्थापन समिति बनाउने व्यवस्था छ। अब यो त प्रदेशलाई गएको छ नि त, अहिले यस्तो छ त्यहाँ संविधानमा। अब प्रदेशको अधिकार पनि हनन हुने गरी अहिले केन्द्रले के राख्यो भने प्रस्तावनामै राष्ट्रिय गुठी प्राधिकरण, अनि के भनेको छ भन्दाखेरि यो राष्ट्रिय गुठी प्राधिकरणले चाहिँ सबै
अहिले जसले जहाँ जग्गा प्रयोग गरिरहेका छन् उनीहरूकै हुने, अब त्यहाँ बस्ने, घर बनाउने।
पहिलो चरणमा त त्यो सबै हक होइन, धारा 23ले त गुठीको सम्पूर्ण हक चाहिँ प्राधिकरणमा ल्यायो, दायित्व पनि ल्यायो।
गुठीको कुरा गर्दाखेरि सबैलाई अब त अधिकार दियो नि त यो विधेयकले त, तपाईँलाई थाहा छ नि गुठी सम्बन्धी विधेयकले त
अब 24ले के गर्यो भने दफा 24ले कि अब गुठियारहरूको हक स्वतः समाप्त हुने भन्यो, हेर्नुहोस् त, त्यत्रो चाहिँ उबाट राखिएको होइन। अब यो त सबै कुराहरू त राम्रो भएन। अझ तपाईँले
गुठियारहरू अहिले सडकमा आउनुपर्ने कारण चाहिँ के रहेछ तपाईँले बुझ्नु? भित्री उद्देश्य के रहेछ, रहस्य के रहेछ?
यही कारण हो, मुख्य कुरा त यो हो। अब गुठी व्यवस्थापन समिति बन्छ भनेको छ, त्यहाँ गुठियारहरूको प्रतिनिधि हुँदैन धारा 28मा होइन। त्यसपछि अब तपाईँको धारा 53ले चाहिँ अब तपाईँले भने जस्तै नै कुराहरू आयो त्यहाँ होइन।
किन अहिले त जसले भोगचलन गरिरहेछन् उनीहरूकै हुने भयो त सबै, अब
तैनाथी गुठी सबै जसले उसैको हुने। अब यो गुठी विधेयक आएपछि तपाईँलाई म भन्छु, यो गुठी विधेयक आएपछि छाप्रो लगाउन थालेको छ।
गुठियारहरूको त केही पनि नहुने भयो।
किनभनेदेखि भोगाधिकार प्राप्त चाहिँ व्यक्तिहरूकै नाममा दर्ता हुन्छ भनेपछि भूमाफियाहरू पुरा सक्रिय भएर त्यहाँ चाहिँ अब एउटा छाप्रो छाप्रो बनाउन थाल्यो होइन। यस्तो धेरै कुराहरू भएको छ तपाईँको। त्यसपछि धारा 56ले त के गरिदियो, त्यो दफा 56 को उपदफा 6ले मैयानी हक आधा आधा हुने भन्यो, त्यो त अहिले 2041 सालदेखि नै भएको छ है त्यो। फेरि अब अहिले आएर त त्यसलाई रोकेर गुठीको मुख्य भावना समात्नु पर्यो नि। गुठी भनेर त संस्कृति हो, संस्कार हो, देशको राष्ट्रिय गौरव हो। हेर्नुहोस्, देशमा तपाईँलाई म भन्छु नेपालमा धेरै राष्ट्रिय गौरव छन्। उनीहरू चाहिँ के भन्छन्, नयाँ नयाँ विकासका कुरालाई राष्ट्रिय गौरव भन्छन्। म भन्छु यो 8 लेनको सडक वा चाहिँ तपाईँको रेलमार्ग आउनु त्यो राष्ट्रिय गौरव होइन। राष्ट्रिय गौरव त हाम्रो संस्कृतिहरू हुन्। जस्तो तपाईँको बुङदेवको जात्रा भन्छ नि हामी, मच्छिन्द्रनाथको जात्रा 6 महिनासम्म चल्छ। संसारमा कहीँ छ यस्तो जात्रा? छैन। तपाईँको कुमारी जीवित देवता होइन, त्यो संसारमा कहीँ छ? त्यो पनि छ। त्यो यस्तो कुरा हो राष्ट्रिय गौरव।
त्यसो भए संस्कृतिमाथिको प्रहार हो त सरकारको यो गुठी सम्बन्धी विधेयक,
त्यसरी नै यो गुठी पनि राष्ट्रिय चाहिँ गौरव हो। गुठीलाई चाहिँ खोस्ने जुन काम भएको छ यो चाहिँ सरकारको एकदमै प्रतिगामी कदम हो। अझ कम्युनिस्ट पार्टीले त सामुदायिक सम्पत्तिहरूलाई यसरी जफत गर्ने होइन, होइन। त्यसकारण यो चाहिँ असंवैधानिक मात्रै होइन, जनताको भावनामाथिको ठेस हो।
यो फिर्ता हुन सक्ने आधार छ? तपाईँ आज नेपाली जनतालाई आश्वस्त र विश्वस्त पार्नुहुन्छ, तपाईँ त सरकारमा हुनुहुन्छ नि, तपाईँको पार्टी सरकारमा छ राजेन्द्रजी,
त्यो त यो राष्ट्रिय गुठी प्राधिकरण त तपाईँको बनाउनै हुँदैन भन्छु म त। झन् यो त प्राधिकारयुक्त भयो नि त। जहाँ चाहिँ त्यहाँ केन्द्रले त अब निगमन गर्ने एउटा अनुगमनकारी संस्था मात्रै बनाउने हो। 7 प्रदेशमा 7वटा चाहिँ गुठी व्यवस्थापन समिति हुन्छ, अनि त्यो सबैलाई चाहिँ समन्वय गर्ने अनुगमन गर्ने एउटा निकाय त्यो केन्द्रमा हुन्छ।
त्यसो भए फिर्ता हुन सक्ने सम्भावना कति छ? गुठी सम्बन्धी विधेयक खारेज हुन्छ यो, त्यसको लागि तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, हामी सडकमा जाने तयारीमा हो तपाईँ त भन्नुभएको थियो हामी सडकमा जान्छौँ भनेर।
त्यो राष्ट्रिय गुठी प्राधिकरण त खारेजै हुनुपर्छ, खारेज गर्नै पर्छ। भएन भने पनि हामी लागेको छौँ, हामी त आन्दोलनमै छौँ, सडकमै छौँ, हामी सडकमै छौँ, सदनमा छौँ, सबै ठाउँमा हामीले गरिरहेका छौँ। हाम्रा चाहिँ पार्टीका सम्पूर्ण अङ्ग त्यसमा परिचालित छन् यहाँ।
त्यसो भए राजेन्द्रजी, जाँदा जाँदै केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा विकास समृद्धि गर्न सक्यो, भ्रष्टाचार अन्त्य गर्न सक्यो?
त्यो त सकेकै होइन, होइन? यो कुराले चिउरा भिज्दैन भन्छ नि, नम्म चिन्ने पेनको 100 झट्का, उहाँको प्रत्येक दिन एउटा झट्का झट्का झट्का, तर पिङ त मचिएकै छैन होइन। 4 घन्टा चाहिँ काम गऱ्यो भने 8 घन्टा सुत्नुपर्छ होइन। अनि सदनमा आउनुहोस् वा अन्त आउनुहोस्, 2 घन्टा उभिएर भाषण गर्न सक्नुहुन्छ, तर अनि एकदम थाकेर चाहिँ त्यो कामहरू गर्ने त कता कता, त्यसपछि रेस्टमा यसरी हुन्छ। थोरै बोल्ने, काम धेरै गर्ने। अब कस्तो हुन्छ भोलि त मलाई कस्तो लाग्छ भने हेर्नु, साँचो कुरा मैले भन्न खोजेको, अब यहाँ चाहिँ विमानस्थलहरू राम्रो बनाउन सकेका छैन, अब सडकहरूमा चाहिँ विमानस्थलको रूपमा बनाउँछु भन्छ। अब भोलि चाहिँ सगरमाथामा चाहिँ यहाँ धान फलाउँछु भन्न पनि बेर छैन। हेर्नुहोस्, यसरी हुन्छ, कुरा मात्रै भयो कि। त्यस कारण काम के गर्ने, थोरै काम गरेर देखाउनु पर्यो, त्यसपछि नै विश्वास गर्छ।
त्यसो भए तपाईँहरू सरकारमा गइसकेपछि फाइदा भयो कि घाटा भयो त?
होइन, हामीले चाहिँ पार्टीगत फाइदा घाटा वा व्यक्तिगत फाइदा घाटाको कुरै गरेका छैनौँ। हामीले देश र जनताको लागि फाइदा घाटाको कुरा गरेका छौँ। हामी धेरै मूल्य चुकाएर यो सरकारमा सामेल भएको छौँ, होइन। निर्वाचनमा सामेल हुँदा पनि हामी बेस ठुलो द्वन्द्व भयो, होइन, सङ्घीय गठबन्धन नै फुट्यो, त्यसको बावजुद हामीले रिस्क लियौँ, होइन, र सहमति गरेर निर्वाचनमा आयौँ। त्यो त भएकै हो नि, उपेन्द्र यादवलाई हटाएर महन्त ठाकुर अध्यक्ष भनेर आएको थियो, होइन। पछि तेस्रो चरणमा मात्रै उहाँहरूले पनि चुनावमा भाग लिने स्थिति बन्यो। अब हामी सरकारमा जाँदाखेरि पनि त्यत्तिकै विभेद डिबेट भएको। हामीले चाहिँ वास्तवमा एकदम यसो हेर्दा एन्टी गर्ने निर्णय गरे जस्तो हो, तर यो देशको लागि आवश्यकता थियो, होइन। कतिपय औषधि तितो हुन्छ तर खानै पर्छ निको हुनलाई। यो देशलाई चाहिँ द्वन्द्वमा नफसाउँ, अब यो देशको राष्ट्रिय एकता र मेलमिलापलाई जोड दिउँ र जे जति संविधानमा प्राप्त भयो त्यसलाई संरक्षण गरौँ, बाँकीको लागि लडौँ भन्ने भावनाले हामीले यो सबै रिस्क लिएर निर्णय गरेका हौँ र अहिले पनि हामी रिस्क पनि लिन्छौँ, डिसिजन पनि गर्छौँ।
अब जनता डिसिजनको पक्षमा छन्, प्रतीक्षामा छन्, त्यो सही हो?
हजुर, सही हो।
Thank you so much Rajendra श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। हजुर, ल तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।